आजको पतायाको पहिलो भिडियो चाहिँ नाइट बजारबाट हुन्छ है साथीहरू। हेर्नुहुन्थ्यो हाम्रो भिडियोहरू?
अँ, धेरै हेर्थेँ।
हो र?
अँ, तपाईँको बुढी पनि छ नि।
बुढी पनि थियो नि रे।
तपाईँको बुढी दोहोरी गाउँछ नि। हो नि।
बुढी। तपाईँ अमेरिकामा हुनुहुन्छ र सुनको पारखी हुनुहुन्छ भने तपाईँको लागि हिरण्य ज्वेलरी। सुन चाहिन्छ भने ढुक्क भएर हिरण्य ज्वेलरी जानु होला है त। यो चाहिँ अमेरिकामा हुनुहुनेहरूको लागि। नमस्कार, म शक्ति कुमार गोदार। अबको भिडियो पतायाबाट है। पताया आइसकेको छु। यो पछाडि म बस्ने रुम। अब हाम्रो यात्रा यता हुन्छ। पतायाको हरेक गल्ली हरेक व्यक्तिलाई त भेट्न सकिँदैन, तर हरेक गल्ली हरेक व्यक्ति भेट्न नसके पनि धेरै भिडियो पतायाबाट आउँछ अब है। लागौँ अब। अब हामी निक्लियौँ रुमबाट बाहिर मार्केट घुम्नको लागि। यस्तो छ पताया। अब यो त भर्खर सुरु भएको हो, अझै विशेष विशेषता आउँछ कि यहाँको बवाल बवाल भिडियो आउँदैछ। धेरैजनाले जानु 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 भनेको ठाउँ चाहिँ कस्तो छ त? केही न केही त स्पेसल पक्कै छ। त्यही भएर हामी आयौँ पताया। पताया आएर पनि आयौँ नाइट बजार। यहाँ चाहिँ म्याक्सिमम नेपाली हुनुहुन्छ अरे। नेपाली भन्नाले नेपाली बोल्नेहरू जो चाहिँ हाम्रो बर्माबाट, म्यानमारबाट। अब यहाँ हामी छिर्छौँ। यो दिउँसोमा आए पनि यो चाहिँ नाइट बजारै हो, रातिमा आए त झन् प्योर नाइट बजार। हामीलाई अलिकति गीतले डिस्टर्ब गरिरहेको छ कि नाइट मार्केटमा छौँ। यहाँ चाहिँ अलमोस्ट नेपाली हुनुहुन्छ। गीत चाहिँ मस्त बज्दो रहेछ, त्यसले अलि अलि डिस्टर्ब चाहिँ भएकै हो। खाँदै हुनुहुन्छ, खानुहोस्, म अहिले आउँछु। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आराम।
खाँदै हुनुहुन्थ्यो, खाँदै गरेको मान्छेलाई फेरि के डिस्टर्ब गर्ने भन्ने भयो कि।
के हुँदैन।
के हजुरको नाम?
यो मिना पौडेल।
मिना पौडेल हो। खाएको पनि नछोडिनु भयो नि त अनि।
त्यो बात छैन, यो हाम्रो बर्माको खाना हो।
पसल यही पसलमा हो हजुर?
हजुर।
यहाँ त कति 11 बजीदेखि 11 बजीसम्म रहेछ नि?
हजुर, 11देखि 11।
11सम्म। कहिले आउनुभएको यहाँ चाहिँ?
हामीहरू 12 साल भयो यहाँ।
12 वर्ष भयो।
हजुर।
यहाँ पसल भएको कति भयो?
पसल भएको त्यही 2 साल।
2 साल भयो। हेर्नुहुन्थ्यो हाम्रो भिडियोहरू?
अँ, धेरै हेर्थेँ।
हो र?
अँ, तपाईँको बुढी पनि छ नि।
बुढी पनि थियो नि रे।
तपाईँको बुढी दोहोरी गाउँछ नि। हो नि।
बुढी पनि थियो नि रे। हो होला होइन होला?
हो, दोहोरी गाउँछ नि। हो नि, हो नि। हो।
म बिहे नगरेको मान्छेलाई दिदीले यस्तो भनिदिनु भयो।
हो नि, हो नि। तपाईँको बुढी छिन्, पुर्की पुर्की खालकी छिन्, राम्री छिन्। उसको दोहोरी म धेरै हेर्छु।
ए हो र? दोहोरीहरू पनि हेर्नुहुन्छ?
अँ, धेरै नै हेर्छु दोहोरी। इन्द्रेणी है, इन्द्रेणी।
हो, इन्द्रेणी हेर्नुहुन्छ?
धेरै हेर्छु इन्द्रेणी।
ल मेरो बुढी नाम के हो भन्नु त ल, कति थाहा रहेछ?
त्यति त थाहा छैन, पुर्की पुर्की गर्नु परेछ।
म अप्सन दिन्छु, मिलाउनु है। तिनवटा नामको अप्सन दिन्छु, मिलाउनुहुन्छ?
नाम चाहिँ मलाई खास आउँदैन हो।
अस्मिता डल्लाकोटी हो?
खै, अनि अझै एउटा भन्नु।
हो कि होइन? सुस्मिता डल्लाकोटी?
सायद।
अस्मिता डल्लाकोटी चाहिँ हो।
हो।
हजुर।
हो,
ए हेर्न चाहिँ हेर्नु त रहेछ, नाम चाहिँ थाहा रहन्छ है।
धेरै हेर्छु मैले नेपालको।
ल खानुहोस् ल, मैले डिस्टर्ब गरिरहेको छु। उहाँले नै अनि कोही बात छैन भनिसकेपछि त मलाई कहाँ कोही बात हुन्छ त, मलाई झन् केही कोही बातै हुन्न। ठिक छ। यहाँ चाहिँ यो मार्केट चाहिँ नाइट बजार। अनि नाइट बजार धेरैजनाले पताया जानु नाइट बजार जानु भनेर साह्रै भन्नुभएको थियो कि, अनि त्यो भएर हामी पताया नाइट बजार चाहिँ के रहेछ त भनेर ट्राई गर्दैछौँ। हेलो, पाइने चाहिँ सबै कुरो पाइँदो रहेछ अलमोस्ट। मूर्ति सुर्ती पनि हेर्नु न कस्तो दामी। यो चाहिँ गिफ्ट सिफ्टको लागि जाने होला, दह्रो छ मूर्तिहरू। सबै कुरा पाइँदो रहेछ, जुत्तादेखि कपडादेखि लगेजदेखि सबै कुराहरू। अनि अलिकति सस्तो पनि हो अरे अन्तभन्दा। अनि त्यो कारणले गर्दा नि नाइट बजारको चहलपहल राम्रै छ। अनि यहाँ पसलमा जाँदै गर्दा यसो हेरेको कोही फिल्महरू पनि नेपाली फिल्महरू नेपाली गीतहरू सुन्दै हुनुहुन्थ्यो, आफूले चाहिँ मोबाइलमा। तर यहाँ चाहिँ यस्तो छ चहल पहल, अलि पातलो पातलै भेटेँ मैले भेट्न चाहिँ। खै यता के रहेछ, घडीसडी रहेछ। पेन्टिङहरू चाहिँ हेर्नु न कस्तो राम्रो बनाइदिनु भयो क्या, चट्ट पेन्टिङहरू, यो हातैले बनाएको पेन्टिङहरू, यस्तो सही सही पेन्टिङहरू बनाएको रहेछ। यहाँ यस्तो आउँदै गर्दा हेरेको कस्तो। यहाँ के छ भने नि भित्र चाहिँ लास्टै धेरै गीत बजिरहेको छ क्या। अनि मैले सोचेँ भित्र पसल मात्रै देखाउनु भन्दा चाहिँ बाहिर हिँड्नु बेस्ट भन्ने लाग्यो कि। अनि यो चाहिँ सेन्ट्रल पताया मल हो यो हैन। अनि बाटो व्यस्त व्यस्त छ, अब लगभग साँझ पर्न लाग्यो। पताया चाहिँ टुरिस्ट एरिया हो, एकदम धेरै टुरिस्ट आउने ठाउँ, घुम्न आउने। अनि अब यहाँ बिच छ नजिकै, समुद्रको किनार, अनि त्यहाँ विभिन्न एक्टिभिटिजहरू हुन्छ, त्यसको लागि पनि धेरैजना आउँछन् यहाँ। र अहिले चाहिँ हामी नाइट बजारमा छौँ। यहाँ नेपालीहरूको पनि एकदम धेरै पसलहरू छ। नेपाली भन्नाले बर्मेली यहीँ हुनुहुन्न चाहिँ।
हजुर, यहीँ छ यो नेपाली भाइ, यहीँ छ नेपाली।
हजुरको कता हो पसल?
हजुर, हाम्रो बर्मेलीदेखि, बर्मादेखि हजुर।
ए बर्मादेखि हो।
हजुर, मेरो नाम सञ्जय सुवेदी हजुर।
के हो हजुरको नाम? सञ्जय सुवेदी हो।
हजुर, यहाँ टेलरिङ डिजाइनर हजुर।
यहाँ चाहिँ के गर्नुहुन्छ?
डिजाइन यो यही हो सेकेन्ड टेलर, युरोप कलेक्सन भन्ने हाम्रो टेलर हो हजुर।
कहाँ छ तपाईँको टेलरिङ? के के गर्नुहुन्छ तपाईँहरूकोमा, कस्तो कपडाहरू पाइन्छ?
हाम्रोमा मेटेरियल अलग छ, तपाईँलाई भित्र घुसेर हेरेपछि बल्ल स्पष्ट हुन्छ, नभए तपाईँले बुझ्न सक्नुहुन्न।
हो भनेको तपाईँहरूको कस्टमरहरू चाहिँ इन्डियन नेपाली बढी हुनुहुन्छ कि बाहिरको?
निकै नै कन्फ्युजन। म बसोबास
होइन, कस्टमरहरू चाहिँ कहाँको बढी हुनुहुन्छ?
युरोपका धेरै हुन्छन् हजुर, युरोपका, युरोपियन, मोस्टली युरोपियन
युरोपियनले जस्तो अब यो डिजाइन त नेपाली इन्डियन अलि बेसी हो नि त, कोट प्यान्ट त भनेको युरोपमा त अलमोस्ट यस्तो कपडाहरू लगाउने कम पाइन्छ नि त, जस्तो नेपाल इन्डियामा जति पाइन्छ त्यति युरोपियनहरू हुनुहुन्न।
हजुर।
तर यहाँबाट लिएर जानुको कारण चाहिँ के हो?
यहाँको एउटा फिटनेस र स्पेसलिटी एउटा फिटनेसमा हुन्छ, लुज नहुने, तिनीहरूलाई पर्फेक्ट कम्बिनेसन मिल्ने, तिनी कुरोहरूमा जान्छन् हजुर। हजुर,
भनेपछि युरोपियन अमेरिकन बाहिरको टुरिस्टहरू आयो भने तपाईँहरूकोबाट कपडाहरू ड्रेसहरू लिएर जाने
थोडा बहुत, थोरै सी अलिकति एटलिस्ट थोडा सा कस्तो कि यस्तो सोसाइटी पनि अलिकति सानो सोसाइटी खालको मात्रै रहेछ के, त्यही भएर टेलर गरी खानलाई थाइल्यान्डमा अलिकति मुस्किलै छ आजकल।
मुस्किल छ। तर मैले धेरै ठाउँमा देखेँ कि पहिला पहिला टेलरिङ गरेर अहिले चाहिँ सिफ्ट भएको धेरै हुनुहुन्छ।
हजुर, व्यापार हजुर, कस्टमर अलिकति घटेर नै हो।
व्यापार अलि घटेर हो? किन घट्यो होला त? महत्त्व किन घट्यो होला त? यो त एकचोटि आउँदाखेरि लिएर
महत्त्व चाहिँ अब यो कस्तो कि अब यो इकोनोमीमा जान्छ, सम काइन्ड अफ वार, अब वार स्टार्ट हुन लागेको छ। अब यहाँ भइसक्यो, कम्बोडिया र थाइल्यान्डको हानिरहेको छ, हानाहानमा अब कोही आउन डराउँछ के, लाइफ सेक्योर हुन्न भन्ने त्यो डरले।
भनेपछि टुरिस्ट कम भएको कारणले गर्दा व्यापार खस्किएको हो।
हजुर हजुर।
नाइट मार्केटमा हामी घुम्दैछौँ। यहाँ यस्तो लगेजहरू पाइँदो रहेछ। सो छोटो मिठो मैले यो नाइट मार्केटलाई चाहिँ छोटो मिठो भिडियो बनाउने प्रयास गरिरहेको छु। यहाँ जति अनुहार देख्नुहुन्छ सबैजना प्राय सपिङ अनि प्राय सबै अलमोस्ट नेपाली नै हुनुहुन्छ। अनि उहाँ सरले भनेको टेलरै यो क्या हो?
नहीं, घूम लो भाई।
हम ब्लगर हैं, ब्लगर मालूम है ब्लगर?
जी जी, लेदर। हाँ, ब्लेजर मालूम है।
आपका है दुकान कहाँ से हैं आप?
जी। बर्मा से।
बर्मा से हैं?
जी।
ओके, बर्मेली, प्योर बर्मेली।
हाँ जी।
आपको नेपाली नहीं आता है?
नेपाली नहीं आता भैया, लेकिन हिंदी आता है।
कैसे आया हिंदी?
बहुत बढ़िया है। आप नेपाल से?
हाँ, नेपाल से। नेपाल मालूम है?
जी मालूम है।
गए हैं कि नहीं?
गए नहीं है भैया, कभी कभी नहीं गए।
नहीं गए। जाने का मन नहीं है नेपाल?
मन तो है, लेकिन तो भैया हम अपने जॉब कर रहे हैं ना, तो फुर्सत नहीं है अपने जॉब से, तो कैसे करें।
जब कर रहा है। ओके ओके। क्या है आपका नाम?
राजा राम।
राजा राम है।
जी, हम जॉब कर रहे हैं यहाँ।
यहाँ पे जॉब है आपका?
जी जी, ये मेरा बॉस।
कौन है आपका बॉस? कहाँ का है बॉस?
ये बर्मे का है।
बर्मा का है कि थाईलैंड का?
जी, राजेश सिंह।
राजेश सिंह है।
जी जी, ये है।
ए वो है उधर का।
जी, इधर का
हाँ, कहाँ पे है बॉस अभी?
अभी वो साइड में एक दुकान है।
दूसरा दुकान भी है यहीं पे।
जी, दूसरा दुकान यही मार्केट में।
आपका यहाँ पे कस्टमर कहाँ कहाँ का मिलते हैं जो आते हैं ना खरीद करने?
जी, वर्ल्ड कस्टमर आते हैं भैया।
सब आते हैं।
जी, वर्ल्ड कस्टमर आते हैं।
आप क्या करते हैं यहाँ पे?
यहाँ जॉब कर रहा हूँ।
लेकिन डिजाइन या और कुछ पब्लिसिटी?
सब कुछ, एवरीथिंग सब।
डिजाइन भी करते हैं। कौन सिलाता है वो ड्रेस? आप ही?
हमारी कंपनी है, कंपनी है।
ये कंपनी है। ओके, कैसे कैसे है, कितना प्राइस का है यहाँ? थोड़ा प्रचार प्रसार भी हो जाएगा इसी मामले में।
ये प्राइस तो स्टार्टिंग 4,000 5,000 से स्टार्टिंग होते हैं कंप्लीट सूट, और हाई प्राइस 10,000 से ऊपर है।
हाँ, बाट में है ना?
जी, बात जी, देखिए ऑल कस्टमर है मेरा।
ओके, मिनिमम 4,000।
4,000 जाके 10,000 नॉर्मली।
Not expensive material, yeah, you know.
हाँ हाँ
So I have to wear also here about 10,000 baht.
हाँ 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 हाँ। 10,000 बाट।
Yeah, one suit, complete suit.
Okay okay.
Normally starting 5,000 baht.
Normally 5,000।
Yeah.
Okay, उसमें क्या क्या मिलता है 5000 बाट में?
Jacket, pant, shirt and कपड़े meter type one coat ऐसा मापिस सूट होता है ना।
okay, jacket का मतलब कोट। हाँ कोट, वैसा वैसा है ना, वैसा। हाँ ठीक है ठीक है।
यहाँ सितंबर
आप बर्मा जाते हैं कि नहीं जाते हैं?
जाते हैं भैया, अभी तो आया 5 महीना हो ही रहा।
ओके, आप वहाँ पे कौन सा भाषा बोलते हैं बर्मा पे?
जी जी, हम लोग किसान का बच्चा है, किसानी करते हैं जी।
ऐसा नहीं करते। वो भाषा होता है ना, लैंग्वेज क्या बोलते हैं उधर?
लैंग्वेज म्यांमार,
म्यांमार का लैंग्वेज बोलते हैं।
म्यांमार लैंग्वेज बोलते हैं हम लोग, तो काफ़ी इंडियन है वहाँ,
इंडियन काफ़ी है,
इंडियन है। हमारे बस्ती में 300 घर है, एक बर्मा नहीं है, ऑल इंडियन है, सब इंडियन है।
सब इंडियन। कब गए थे इंडिया से उधर बर्मा में?
वो पहले से हमारे पाकिस्तान वहीं का है। ब्रिटिश टाइम में कुछ बाबा का फैमिली लोग कुछ इंडिया चला गया, हम लोग इधर ही रह गए।
इधर ही रह गए। उधर लैंग्वेज हिंदी बोलते हैं आप लोग?
हिंदी बोलते हैं अपने घर में और पढ़ाई वगैरह सब म्यांमार होते हैं।
कैसा लगता है आपको म्यांमार?
बढ़िया है भैया, अभी तो कुछ
बढ़िया। इंडिया जाते हैं कि नहीं? इंडिया
गए नहीं हो भैया कभी।
जाने का मन नहीं है? अपना वो पुरखा का देश
कभी कभी तो घूमने को तो दिल करता है, अपने जॉब से ही और अपने काम से ही फुर्सत नहीं है तो।
दिल करता है। उधर तो नेपाली भी बहुत है ना म्यांमार में, मालूम है आपको?
बहुत है, बहुत है। ये सारा नेपाली लोग है ना भैया, ये सब बर्मी का है।
हाँ हाँ हाँ, नेपाली है।
जी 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 जी, बहुत है।
हाँ, बर्मा का नेपाली बहुत है। उधर भी वही सेकेंड वर्ल्ड वार उससे भी पहले नेपाल से बर्मा गए थे, उसके बाद उधर ही रह गए बहुत ज़्यादा, है ना।
थाईलैंड में भी बहुत है भैया। जी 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 जी, बहुत ज़्यादा जी।
उधर इंडियन भी है बर्मा में
इंडियन भी है भैया, बहुत है, बहुत जस्ती है, क्योंकि अपने किस्मत यहीं लेकर आए या बस इतना ही मैं खुश हूँ।
बहुत है। ठीक है भाई, हाँ thank you thank you. ठीक है, खुश होना चाहिए ना, है ना।
Thank you भैया।
ए, म घुम्दैछु नाइट बजार।
हेलो, ठीक है।
ओके, यहाँ ठिक है ठिक है। यहाँ कार्ड पनि दिनुभयो भाइले, धेरैजना हुनुहुन्छ यहाँ। हेलो, नेपाली हो नि होइन? हजुरहरूको हो यो पसल? पसल हो हजुरहरूको? उहाँ नि हो, नेपाली हो हजुर?
नमस्ते।
नमस्कार, आराम हुनुहुन्छ?
आरामै दाइ।
बर्मादेखि
हजुर, हामी बर्मादेखि।
यहाँ पसल हो?
हजुर, पसल हो।
ए कतिजना उहाँहरू पनि यहीँ हो?
हामी दुईजना यहाँ सँगै छौँ। बहिनी आऊ।
ए दुईजना। ए उहाँ एकैछिन अलिकति लजाउनु भयो जस्तो छ हो।
नलजाउनु, आउनुहोस् यहाँ।
अहिले पछि भिडियोमा हेरेर मजा हुन्छ, अहिले लजाए पनि। अनि ठिक छ, केही छैन, हाम्रो केही दिन छ।
कति दिनको छुट्टी छ तपाईँको? जी,
हुन्छ, तपाईँलाई नि अप्ठ्यारो लागेको हो?
केही हुन्न भाइ, हामी त सधैँभरि।
ए हजुरको नाम के हो?
हाम्रो नाम ज्योति।
कहिले आउनुभएको बर्मादेखि यता चाहिँ?
म 10 वर्षदेखि, अहिलेसम्म 15 साल भयो यहाँ बसेको।
10 वर्ष भयो। ए 15 वर्ष भइसक्यो। ए ए ए यहीँ पढ्नुभएको भनेपछि थाई भाषा पढ्नुभयो,
यहीँ स्कुल पढेको। आउँछ पढ्न लेख्न पनि आउँछ।
नेपाली चाहिँ कसरी आयो त?
नेपाली चाहिँ अब नेपाली भाषा पढेर स्कुल गएर।
यहाँ त जस्तो बिदाको समयमा, स्कुल बिदाको समयमा नेपालीहरू पनि पढाउनुहुन्थ्यो अरे नि त हो?
हजुर हजुर, नेपाली मन्दिरमा हामी एउटा ठाउँमा गएर बस्दाखेरि चाहिँ पढ्यो, अहिले चाहिँ काम काम नै गरिन्छ।
तपाईँ पढ्नुभयो कि भएन? काम गरिन्छ।
बेसी चाहिँ हजुर यतै हुन्छौँ।
सबैजना परिवार यतै हुनुहुन्छ?
दाजु दाजु
तपाईँहरूको उता चाहिँ म्यानमारतिर बर्मातिर चाहिँ कोही हुनुहुन्छ कि हुनुहुन्न?
बा आमै फुपू हुनुहुन्छ, अरू चाहिँ सबै यहीँ हुनुहुन्छ।
ए बा आमा उतै हुनुहुन्छ भनेको आफ्नै बा आमा?
हजुर, बा आमै, बाउको आमा, बाउको आमा
बा आमै भनेको चाहिँ ए हजुरबुवा हजुरआमा। ए ए ओके, कुराकानी हुन्छ कि हुँदैन?
अनुहार हुन्छ।
ए
हजुर, कहिले कभार हप्तामा एकखेप
नेपाल जानुभयो कि छैन?
गएछु नि म नेपाल।
हो र? कहाँ कहाँ जानुभयो?
2017मा गएको थिएँ, भैरवा, बुटोल, के भन्छ हो, काठमाडौँ, पोखरा गएकी थिएँ नि।
काठमाडौँ। ए सबै घुम्नुभयो।
तर म चाहिँ बर्माको बोर्डरदेखि गएको, 5 दिनको बिहान पुगेका थियौँ।
ए ए ए ए हजुर,
हाम्रो मामीको फुपूका छोरीहरू थुप्रै हुनुहुन्छ नि उहाँ।
ए ओके। कस्तो लाग्यो त नेपाल?
रङ्ग छ हाम्रो चाहिँ परिवार धेरै हुँदाखेरि चाहिँ घुमाइदिनु भयो यस्तो। हामी चाहिँ म मामी दिदी भएर गएका थियौँ।
नेपालको केही कुराहरू थाहा छ तपाईँलाई?
कोभिडभन्दा अगाडि। यस्तो त आउन सानोमा गएको थिएन, त्योभन्दा 15 वर्ष त्यस्तो चाहिँ थाहा छ, त्यस्तो चाहिँ थाहा छ।
अहिले गीतहरू फिल्महरू केही हेर्नुहुन्छ कि नै? हो, को चिन्नुहुन्छ? कोही चिन्नुहुन्छ?
छु नि थुप्रै छन्, राजेश शर्मा अनि के अरे रेखा थापाहरू थुप्रै हुनुहुन्छ।
ल नाम भन्नु त एक दुईवटा सुनौँ। ए फिल्म हेर्नुहुन्छ, गीतहरू चाहिँ सुन्नुहुन्छ कि नै?
सुन्छु के के गीत याद।
अहिले आएको गीतहरू थाहा छ? ए तपाईँ त मिठो गाउनु त रहेछ। ल अलिकति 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 सुनौँ ल, अलिकति ल।
होइन, अप्ठ्यारो लाग्यो भने मसँगै गाइदिन्छु।
के गाना गाइदिने दिदी?
कस्तो मिठो गाउनुहुँदैछ त अनि।
के गाउनुहुन्छ अरे, राम्रो गीत गाउनु।
ल भन्नुहोस् त। ए हत्तेरीका साइली रिमाई, चत्तेरीका साइली रिमाई, मलाई पल्ला रे साइलोले।
म त आउँदैन त्यस्तो धेरै त, अलिअलि मात्रै आउँछ।
कस्तो मिठो गाउनु भयो क्या तपाईँले, मिठै गायो भएर चाहिँ मैले भनेको। ल म त ढले ढले भन्नु त ल।
म त ढले ढले
आइया अघि तपाईँ लजाउनु भयो नि, कस्तो मिठो गाउनु रहेछ। ल मसँगै गाउनु नि त, उठ्नु ल आउनु, म सिकाइदिन्छु।
अरू गाना गाइदिउँ न त।
ल ल हुन्छ, ओके।
के गाना अरे?
जे आउँछ त्यही तपाईँको रोजाइमा कुन आउँछ तपाईँलाई भन्नु त? नाम भनिदिनु पहिला, नाम भन्नु पहिला,
तपाईँले भन्नुहोस् अरे उही गाना गाउनु।
हजुरको नाम भन्नुहोस् पहिला। अनि ज्योति खड्का हो।
ज्योति खड्का। हजुर।
कस्तो गीत आउँछ तपाईँलाई? लोकगीत आउँछ कि आधुनिक गीत आउँछ कि कस्तो गीत गाउन आउँछ? ल ए होइन, तपाईँको भोकलै मिठो रहेछ, मैले यसो अलिकति सुनेर थाहा पाइसकेँ।
आउनु त आउँछ धेरैहरू।
म पनि गायक हो नि त, त्यही भएर ठ्याक्कै थाहा पाएको।
के गाना गाइदिने भन्दा
कुन आउँछ ल भन्नु? तिजको आउँछ?
त्यसमा आउँदैन दाइ,
आधुनिक फिल्मको?
धेरै त आउँछ अलि।
ल अलिकति, ल अलिकति भए पनि हुन्छ। ल
के गाना गाइदिने? प्रेम गीतहरू के अरे, नाइ नभन्नु ल फाइबरको गाना हो।
ल ओके।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्। आउँदैन त्यो।
अनि आउँदैन अरू? अरू कुनै? तपाईँ गाउनुहुन्छ खतरा, मैले थाहा पाइसकेँ क्या।
अनि त
जुनको चाहिँ त्यो पनि आउँछ होला तिमीलाई।
ए हो, जुनको जति आउँछ?
जुनको ज्योति नै हो।
ज्योति, ज्योति हो नाम होइन?
मैले माया मागिरहेको छु, तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायौ। धेरै त आउँदैन।
आइया गाउनु त रहेछ। जस सुन्नुहुन्छ गीतहरू, नेपालको गीतहरू?
सुनिन्छ, धेरै नै आउँछ, तर बोल्नु पर्दाखेरि यति गायो भने त दाइ।
दुर्गेश थापा गीत आउँछ? अलिकति गाएपछि आउँछ। ए हातमा सुनको बालो, गुचीको चस्मा कालो, दुबई र थाइल्यान्ड घुमे।
गुचीको चस्मा छ नि यहाँ।
ए छ, आउनु पऱ्यो नि त। ल उहाँकोमा गुचीको चस्मा पनि पाइन्छ है। लोकगीत आउँछ कुनै? ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
ढले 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 ढले
अरू अगाडि आउँदैन कति पनि आउँछ होला।
आउँछ अलिकति त, त्यस्तो धेरै त आउँदैन, अलिअलि अलिअलि आउँछ।
ल अन्त सुनौँ, धेरै आउँदैन, अलिकति अलिकति सुन्ने।
के गाना गाए तपाईँले भन्नु त्यस्तो त्यस्तो नाइ नभन्नु ल प्रेम गीतहरूका मात्रै आउँछ, त्यस्तो दुर्गेश थापाहरूको आउँदैन।
ए मैले भनेपछि बल्ल आउँछ। त्यत्तिकै आउँछ। फिल्म हेर्नुभयो? आउँदैन। फिल्महरू हेर्नुभयो कि छैन नेपाली?
हेर्छु नाइ नभन्नु ल 5 हेरेको छु, 3 हेरेको छु, 2 पनि हेरेको छु।
केमा हेर्नुहुन्छ फिल्महरू हेर्दा चाहिँ?
फोनमा, युट्युबमा।
युट्युबमा?
यस।
युट्युबमा हेर्नुहुन्छ, हलमा त लाग्दैन यहाँ।
अह लाग्दैन।
Thank you, एकदम धेरै धन्यवाद। नेपालको फिल्म हेर्नुहुँदो रहेछ, गीत सुन्नुहुँदो रहेछ होइन?
हजुर।
अनि बर्मामा भए पनि नेपाली गीत सङ्गीत अनि चलचित्रलाई माया गर्नुहुँदो रहेछ। बर्मामा जन्मिएको भए पनि, जन्मिनु भएको त उतै हो नि, अहिले थाइल्यान्डमा हुनुहुन्छ।
हजुर उतै हो, यहाँ काम गर्छु।
Thank you है त।
Welcome.
उहाँहरूको पसल छ यहाँ, सबैजनै अलमोस्ट हुनुहुन्छ, मलाई थाहा छ।
यहाँ तपाईँलाई यहाँ सुन्नु ल दाइ, त्यो कपाल झारेछ नि बहिनी,
भन्नु त।
उहाँ तपाईँलाई पुरा चिन्न खोज्नु हुँदैछ।
ए हो, लजाउनु भयो अरे।
कपाल झारे।
लजाउने मान्छेलाई त बोकेर नेपाल लैजाने हो, लजाउने मान्छेलाई बोकेर नेपाल लैजाने हो है नानी। जो लजाउँछ नि, लजाउने मान्छेले त सधैँ पो हार्छ त। हार्न चाहनुहुन्छ कि जित्न चाहनुहुन्छ ल भन्नु?
जित्न चाहन्छु।
यस, यो हो नि त कन्फिडेन्ट। हजुरको नाम भन्नुहोस् ल। लजाएर हुन्छ? मोबाइल चलाउनुहुन्छ कि चलाउनुहुन्न ल भन्नु?
हजुर चलाउँछु।
चलाउनुहुन्छ नि। अनि यो मोबाइलै त हो नि होइन? अनि मोबाइलसँग डराएर लजाएर हुन्छ त?
होइन, डराएको होइन, शरम लागेको अलिकति।
के हजुरको नाम? शरम लाग्यो? मुख छोप्नु नि त, गम्छा छ कि छैन? गम्छा भने बुझ्नुहुन्छ?
मेरो नाम प्रिया। के हो गम्छा भनेको?
बुझ्नुहुन्न? गम्छा भनेको थाहा छैन होइन? टावेल थाहा छ?
गम्छा भनेको तौला।
यस तौलिया, यस तौलिया, तौलिया भनेको थाहा छैन?
टावलले।
यस। ओइ, के हजुरको नाम?
मेरो नाम प्रिया सुतार।
प्रिया सुतार। घर म्यानमार कि यहीँ हो?
म्यानमार।
म्यानमार हो। कहिले आउनुभएको यता?
2 साल हुन आँट्यो।
2 साल हुन आँट्यो। यहाँ जब गर्नुहुन्छ? तपाईँहरूको कस्तो पाइयो भने नि, पसलमा तपाईँहरू भएपछि साउजीलाई ढुक्कै हुँदो रहेछ क्या, आउनै नपर्ने होइन? तपाईँहरूले एकदम राम्रो तरिकाले व्यापार गर्नुहुँदो रहेछ, बोली चाली च्याट्टा मिठो मुसुक्क हाँस्ने मान्छे राम्री होइन? लाज लाग्यो।
होइन।
के के छ हजुरकोमा यहाँ? के के छ?
लाइक ब्याग छ, पर्फ्युम छ, सबै छ।
तपाईँ बोल्दा चाहिँ खरिदिने हो?
खरिदिनु न।
तपाईँ बोल्दा चाहिँ के भाषा बोल्नुहुन्छ घरतिर बोल्दा?
घरमा बोल्दा नेपाली, बर्मिज, लाइक नेपाली धेरै बोल्छ।
थाहै आउँछ कि आउँदैन?
अलिअलि। उसलाई आउँछ थाहै।
ए हो, उहाँ पनि हजुर पनि उतैको हो? अनि कतिजना हुनुहुन्छ?
उसलाई नि
तिनजना हुनुहुन्छ यहाँ?
होइन, दुईजना। यहाँनिरको बहिनी हो।
ए नानी उताको हो? लजाएको अघि लजायो भनेको नानी नै हो। हजुरको चाहिँ के हो नाम?
एली काफ्ले।
एली काफ्ले? ए के अरे काफ्लेको त एउटा गीतै बनाएको थियो नि, थाहा छ तपाईँलाई? थाहा छ कि छैन?
थाहा छ।
धान्सुको रापले फकाउँछ काफ्ले।
तपाईँ चाहिँ को हो नि?
म त इन्डियाबाट आएको नि,
इन्डियाबाट? इन्डिया कता?
हो कि होइन होला?
होइन, नेपाल हो।
यस,
नेपाल हो, तर नेपाल कहाँबाट?
नेपाल चाहिँ काठमाडौँबाट।
सोसियल
जानुभयो काठमाडौँ? सोसियल मिडिया चलाउँछु, युट्युब, फेसबुक, टिकटक सबै।
जान
अनि त्यसको लागि चाहिँ कन्टेन्ट क्रिएट गर्छौँ। अनि अहिले चाहिँ थाइल्यान्ड घुम्न आएका थियौँ। थाइल्यान्ड घुम्न आएको बेला अनि तपाईँहरूकोमा आएको। म अल्सो सिङ्गर पनि हो।
गाना गाएर सुनाउनु न।
यस, गाएर सुनाउने? तपाईँ नाच्नुपर्छ नि फेरि।
मलाई आउँदैन नाच्न।
ल नाच्नुहुन्छ भने म गाएर सुनाउँछु। को नाच्ने ल भन्नु? डान्सर हो। टिकटक को कोले बनाउनुहुन्छ?
सबैले बनाउँछन्।
अनि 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 नाच्न आउँदैन भनेर हुन्छ?
सबैले बनाउँछ। ऊ नेपालीको डान्सर हो, किनकि यसलाई नेपाली कम्मर भाँच्न आउँछ।
नाच्न आउनु पर्यो। कम्मर भाँच्न आउँछ?
कम्मर
अनि भाग्न पाइन्छ त कम्मर भाँच्न आउने मान्छे? म गीत गाउँछु, नाच्ने भए को नाच्ने ल भन्नुहोस्। हजुर नाच्नुहुन्छ?
कोही नाच्दैन, शरम आइजान्छ।
ए लाज मान्नुहुन्छ?
हजुर।
अनि टिकटक बनाउने मान्छे अनि फेसबुक चलाउने मान्छे त्यस्तो लाज मान्छन् र?
हामी त चलाउँदैन।
चलाउनुहुन्न? बर्बाद भयो नि, बर्बाद। नानी लाज मानेको हो नि? ठिक छ, सबभन्दा लजाउनु भएको चाहिँ उहाँ हो। Thank you. ल केही छैन हजुर।
कुछ खरिदिनु न, कुछ बनी गरेर जा।
अहिले ए बोनी भएको छैन त्यो बर्बाद।
बनी भयो, लाइक बन्द गर्ने टाइम भयो अनि कुछ बनी।
म अहिले आउँछु नि त, अहिले भोलि होइन, भोलि फेरि आउँछौँ हामी। अहिले चाहिँ हामी यत्तिकै नर्मल्ली भिडियो बनाउन हिँडेको, सपिङ गर्ने बेला आएर फेरि किन्छौँ नि त।
भोलि यहाँ हुन्छ।
ल भोलि अथवा पर्सि आउँछौँ हामी, यहीँ छौँ, पताया नै छौँ।
Bye bye.
हजुरको चाहिँ यो हो पसल? ए अघि हामी उहाँसँग चाहिँ कुरा भएको थियो। अनि सर खोइ, सरसँग पनि अघि त भेटेको थियौँ। ए कहिलेदेखि छ हजुरहरूको चाहिँ पसल यहाँ?
यहाँ मेरो 2 साल भयो।
2 सालदेखि।
हजुर।
अनि बिहान 11 बजीदेखि बेलुका 11 बजीसम्म।
हजुर, 11 बजी बेलुका 11 बजीसम्म।
तपाईँ त नेपाल पनि घुमेर आउनुभएछ नि, कस्तो लाग्यो नेपाल?
हजुर, पुरै राम्रो भयो।
राम्रो लाग्यो?
हजुर।
नेपाली बोल्न अलि अप्ठ्यारो हुन्छ तपाईँहरूलाई के हुँदैन?
होइन, हुँदैन, लेकिन उहाँको अलिकति डिफ्रेन्ट छ, त्यो कारणले।
हुँदैन। ए तपाईँहरू के भाषा बोल्नुहुन्छ घरमा चाहिँ?
यही भाषा नेपाली।
नेपाली नै बोल्नुहुन्छ? कुन कुन आउँछ अरू? अरू भाषा चाहिँ कुन कुन आउँछ?
नेपाली, इन्डिया, हिन्दी, अब अलिअलि रसिया।
हिन्दी नै आउँछ? ए अनि यहाँको थाई भाषा आउँछ कि आउँदैन?
अलिअलि। आउँछ, आउँछ नि।
आउँछ।
यहाँ नआए त हुन त।
यहाँ कस्तो अलमोस्ट पसलहरूमा अनि धेरै ठाउँमा चाहिँ जस्तो बर्माको नेपालीहरू भेटियो क्या हामीले, एकदम धेरै।
हजुर।
ए कारण के हो, किन हो बर्माको नेपालीहरूलाई धेरै यस्तो काममा राख्ने? अलमोस्ट ठाउँमा बर्माको नेपालीहरू देखिन्छ।
यो चाहिँ कस्तो भन्दाखेरि बर्माबाट यहाँ आएँ, यहाँबाट काम यहीँ गरेका हुने त, त्यही भएर यहीँ अलमोस्ट धेरै जस्तो यहीँ बस्छन्।
हजुर हजुर हजुर
एउटा कुरा चाहिँ म तपाईँको यसमा भनिदिन्छु।
हजुर
यो मेरो पसल छ नि, मेरो इच्छा नेपाल जाँदाखेरि मैले विस गरेको थिएँ पशुपति अनि मनोकामनामा म जाने बित्तिकै एउटा मलाई दोकान मिलोस् भन्दै आएको 2 हप्ता नहुँदै मेरो यो पसल मिल्यो।
हजुर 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 हजुर। ओहो है, यो हजुरको आफ्नै हो?
हजुर। हजुर, आफ्नै।
ए उहाँ त साउ नै हुनुहुँदो रहेछ नि त, धेरैजना काम गर्ने हुनुहुन्छ कि यहाँ स्टाफहरू हुनुहुन्छ, अनि त्यो कारणले मैले पनि उहाँलाई स्टाफै हुनुहुन्छ होला भनेर सोचेँ। भनेको तपाईँको उठ्न मिल्छ, भित्र जान मिल्छ, हेरौँ न होइन। स्टाफै हुनुहुन्छ होला भनेर सोचेको, तर उहाँहरू आफै गर्नुहुँदो रहेछ। कस्तो सामानहरू पाइने हजुरकोमा?
मेरो यो फुटबल छ अनि यो अफ वाइट ब्रान्ड, यो अफ वाइट ब्रान्ड थाहा छ होला।
ए हजुर, ए ए ए हजुर हजुर,
यो चाहिँ अब मेन के भन्छ लाकोस्टमीहरूको ब्रान्डहरू हो। यो चाहिँ ब्रान्डेड, यो चाहिँ मेन कपी हो।
ए ए
अगर पुलिसले समात्यो भनेपछि चाहिँ डर छ भनौँ न।
ए ए हजुर।
फेसन चाहिँ कम्ती छ,
यहाँ तपाईँकोमा आउने कस्टमरहरू चाहिँ कस्ता हुन्छन्, कहाँ कहाँ हुन्छन्?
धेरै जस्तो सबै देशबाट हुन्छन्।
ए हजुर,
हजुर, रसिया, जापान धेरै जस्तो किन्ने चाहिँ यो चाहिँ मेरो फुटबल इरान, इजरायल, अरबी।
भनेको यो कस्तो भने ड्रेसहरू हो प्राय, फुटबल ड्रेस।
हजुर, यो फुटबलको फुटबल जर्सी भन्छ, यसको जर्सी भन्छ।
ए हजुर,
अनि जर्सी भन्दाखेरि यो चाहिँ धेरै जस्तो अरबिक इजरायलहरूले किन्छन्, इन्डियाले पनि किन्छ।
ए हजुर, ए ओके। यहाँ तपाईँले आफै पसल गरेको 2 वर्ष भयो।
2 वर्ष का कटो।
तपाईँहरू जस्तै चाहिँ व्यवसाय गर्ने चाहिँ कति हुनुहुन्छ यहाँ?
यहाँ कम्ती छ।
कम्ती हुनुहुन्छ।
हजुर,
ए, भनेको कम्तीको बिचमा पनि छुट्टै पहिचान बनाउनु भएको छ आफैले व्यवसाय गरेर। व्यापार कस्तो हुन्छ?
राम्रो छ नि। अहिले लो सिजनमा चाहिँ 3 महिना जति चाहिँ अलिकति ओके ओके हुन्छ, बट अब योबाट चाहिँ ठिकै चलिरहेछ। अब सिजन लाग्छ नि त।
तपाईँहरूको यति जस्तो यो एउटा स्पेस लाई रेन्ट कति तिर्नुपर्छ यहाँको?
यो चाहिँ अगर रेन्ट लिएको भए चाहिँ 26, 27। यो चाहिँ मेरो खुदको हो।
यो किन्न पनि मिल्यो, ठाउँ पनि किन्न मिल्यो।
गर्दाखेरि चाहिँ 15,000।
भनेपछि तपाईँले ठाउँ किन्नुभयो अनि 15,000 चाहिँ रेन्ट पनि बुझाउनु पर्यो।
बुझाउनुपर्छ कि यो मिट्टीको लागि दिनुपर्छ नि, ट्याक्स दिनुपर्छ।
ए हजुर। ए अनि त्यो चाहिँ सरकारलाई बुझाउने कि जस्तो व्यक्तिलाई?
यो लिएर सरकारी राख्ने जस्तै हो।
भनेपछि राम्रो छ व्यापार।
राम्रो छ।
अनि जस्तो तपाईँहरूले पसल खोल्दा मैले सोचेको सुनेको चाहिँ अरू कन्ट्रीकोले पसल खोल्दा चाहिँ थाईको स्टाफ पनि चाहिन्छ भन्ने सुनेको थिएँ, यहाँ चाहिँ पर्छ कि पर्दैन?
यहाँ चाहिँ चाहिएन, हाम्रो पासपोर्टले नै भयो भनौँ न।
ए ओके, तपाईँहरूको यहीँको पासपोर्ट छ।
हजुर,
अब नेपाल कहिले जाने त? नेपाल जानु मन छ कि छैन?
छ नि। फेरि अस्ति भिजा भएको भए चाहिँ अप्रिलमा हुन्थ्यो, अर्को साल फेरि अप्रिलमा प्लान छ।
ए हजुर, ए हजुर, ए है, ल नेपाल आउनु होला घुम्न।
हजुर,
कस्तो लाग्यो पहिला जाँदाखेरि चाहिँ नेपाल?
पहिलो जाँदा पुरै राम्रो थियो। अझै रहेको छ इलाम र के अरे मुस्ताङ, त्यहीबाट फेरि जानु।
ए मुस्ताङ इलाम जान मन छ।
हजुर, ल हजुर, हस्, thank you.
ल हुन्छ, आउनु होला है त। हस्, thank you. यहाँ आफ्नै व्यवसाय पनि रहेछ नेपालीहरूको, जस्तो आफ्नै पसलहरू पनि रहेछ। जब गर्ने त हुनुहुन्छ नै, तर आफ्नै पसल गर्ने पनि धेरैजना हुनुहुँदो रहेछ। तीमध्ये उहाँ पनि हुनुहुन्थ्यो। कहिले कहिले चाहिँ हेर्नुभयो? पहिला हेर्नुहुन्थ्यो कि हामी यहीँ आएपछि हेर्नुभएको?
अब पहिल्यैदेखि नै मैले हेरिरहेको थिएँ, जो तपाईँले त नेपालमा घर बनाउनु भएको थियो है, घरमा है।
घर त अरू साथीहरूले बनाउनु भएको देख्नुभयो कि
अरूले बनाउनु भएको थियो, तर तपाईँ इन्टरभ्यू लिनको लागि जानुभएको थियो नि, त्यहाँ मैले देखेको थिएँ त्यतिखेर।
ए होला होला होला। ए हजुर, के हजुरको नाम?
रानी।
रानी के हो?
अथर्व।
अथर्व।
हजुर।
ए कहाँदेखि हुनुहुन्छ तपाईँ चाहिँ?
म बर्मादेखि।
बर्मादेखि हुनुहुन्छ। नेपालको भिडियोहरू हेर्नुहुन्छ तपाईँहरू?
हजुर, नेपालको भिडियोहरू हेर्छु नि।
ए यहाँ चाहिँ के जब हो हजुरको?
हजुर, यहाँ चाहिँ त जब हो।
कहिलेदेखि हुनुहुन्छ यहाँ चाहिँ थाइल्यान्ड?
1 वर्ष उपर जो भइसक्यो।
1 वर्ष उपर भयो। को को आउनुभएको यता? फ्यामिली नै आउनुभएको छ कि हजुर मात्रै?
म, मेरो दादा भाउजू।
ए दादा भाउजू।
हजुर।
अनि बर्मा जानुभयो छैन अहिले?
बर्मा 2-3 साल पछि गइन्छ होला।
ए 2-3 साल पछि। अहिले अलिअलि प्रब्लम पनि छ त्यता होइन, समस्या पनि छ होइन?
तपाईँ बस्न सक्नुहुन्छ।
होइन ठिक छ नि, म उठेरै ठिक छ। हजुर उठ्ने अनि म बस्ने कहाँ हुन्छ? के के बेच्नुहुन्छ?
कोही बात छैन।
के के बेच्नुहुन्छ हजुरको?
यहाँ चाहिँ त ब्याग छन्, कपडा छन्, यहाँ स्पिकरका सामानहरू।
ए एक्लै बेच्नुहुन्छ? अरू हुनुहुन्न साहुहरू?
हजुर, साउहरू हुनुहुन्न नि।
तपाईँहरूले एक्लै धानिदिनुहुन्छ पसल है?
हजुर, साउले भरोसा गरेर छोडेर जानुहुन्छ नि।
बर्मेली नेपालीहरू चाहिँ, बर्माको नेपालीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ साहुले एकदम धेरै विश्वास गर्नुहुँदो रहेछ। अनि त
किनकि यहाँ चाहिँ त धेरै जसो गोर्खाली नै जो पसलहरू सबै सम्हालेका हुन्छन् र त्यही भएर।
कति बजीदेखि कति बजीसम्म गर्नुपर्छ ड्युटी?
यहाँ चाहिँ त 11 बजीदेखि ती बेलुकाको 11 बजे तक।
अनि तपाईँहरू त्यत्रो 12 घन्टा ड्युटी बस्दाखेरि अनि खाना खाजा पानी कसले दिन्छ? साहुजीले दिनुहुन्छ कि आफै हो?
त्यो त होइन, हामीले बाहिरतिर मगाएर खाइन्छ, अनि रुममा जाँदाखेरि चाहिँ उतातिर गएर पकाएर खाइन्छ फेरि।
जस्तो त्यो चाहिँ स्यालेरी बाहेकको हुन्छ कि स्यालेरीमै हुन्छ, आफ्नै पैसा तिरेर खानुपर्छ?
त्यो चाहिँ त आफ्नै पैसा तिरेरै चाहिँ हो।
अनि तपाईँ कति पढेर आउनुभयो त? सानै हुनुहुँदो रहेछ, अनि उताबाट कति पढेर आउनुभयो?
म 10 बी क्लास पास गरेर आएको, तर 10 बर्मामा त 10 हो नि लास्ट क्लास चाहिँ त।
10 2? ए 10, ए हजुर, ए हजुर, ए हो र?
हजुर,
ए 10 भन्दा माथि पढ्न?
10 भन्दा माथि चाहिँ त छुइनँ।
ए हो र?
हजुर, कोही पनि छुइनँ।
कहीँ पनि छैन?
बर्माको चाहिँ त 10 फाइनल क्लास हो, 10, अनि त्यहाँ पछि चाहिँ आउँछ टेक्कहरू।
ए हो।
हजुर।
अनि 10 पढ्नुभयो अनि यता आउनुभयो।
हजुर,
अनि यहाँ चाहिँ पहिला दाइ भाउजूहरू यहीँ हुनुहुन्थ्यो?
दाजु भाउजूहरू हजुर यही हुन्थ्यो। दाजु भाउजू आएपछि बल्ल म आएको।
हो। अनि तपाईँहरूको अब यहाँ त चाडबाड पनि एकदम मनाउनु हुँदो रहेछ, नेपाली चाडबाड, दसैँ, तिहार, तिज। अब के आउँदैछ थाहा छ हजुरलाई?
अब चाहिँ त तिज आउँदैछ, कृष्ण जन्माष्टमी, त्यहाँपछि तिज, अनि दसैँ, दिवाली
तिज आउँदैछ, सबै आउँदैछ। मनाउनुहुन्छ?
मनाइन्छ।
तिजको गीतहरू सुन्नुहुन्छ, नाच्नुहुन्छ?
हेलिना चौहानको धेरै सुनिन्छ।
ए हो। अनि विष्णु माझी चिन्नुहुन्छ कि नै?
हजुर, उसको मैले गीत चिन्छु नि।
गीत चिन्नुहुन्छ? गीत सुन्नुहुन्छ तिजको गीतहरू?
हजुर, तर उसले उसको फोटो त्यहाँ धेरै चढाउनु न, सिर्फ एउटा मात्रै फोटो छ।
हो।
थाहा रहेछ तपाईँलाई विष्णु माझीको आज तिजको गीत आएको छ, सुन्नुभयो कि छैन?
आज त सुनेको छुइनँ, धेरै जसो चर्चा पनि चाहिँ त हल्ला थियो।
सुन्नु भएन। ए हजुर,
मलाई एकदमै मनपर्छ उहाँको गीत।
है उहाँको तिजको गीत आहा। नेपालमा चाहिँ के भन्छन् भने नि, विष्णु माझीको तिजको गीत नआइकन तिज लाग्दैन।
तिजै लाग्दैन। हजुर, धेरैले त्यसो भन्दै चाहिँ चढाउनुहुन्छ।
थाहा छ हजुरलाई सबै?
हजुर, सबै थाहा छ।
अनि फिल्महरू पनि हेर्नुहुन्छ नेपालको?
नेपाली फिल्मभन्दा धेरै जस्तो इन्डिया फिल्म मनपर्छ, गाना चाहिँ त नेपाली।
कुनै गाना आउँछ हजुरलाई?
दुर्गेश थापा।
आउँछ?
हजुर।
अलिकति सुनौ न।
हातमा सुनको बालो, कुचेको चस्मा कालो, दुबई र थाइल्यान्ड घुमे, त्यसपछि लन्डन पालो, जाने भए जमाया घुमेर अम्माया।
ए जानी भए घुमेर आमाया, ए आउँदो रहेछ नि त
हजुर, हामीले धेरै जस्तो नेपाली गाना चाहिँ सुनिन्छ नि।
है। लोकगीतहरू पनि सुन्नुहुन्छ? दोहोरीहरू थाहा छ कि छैन? यस्तो बसेर सवाल जवाफ गर्ने थाहा छ, ब्याटल गर्ने?
दोहोरी त एलिना चौहानको।
एलिना चौहानको चाहिँ अलि फरक गीत हुन्छ, उहाँहरूको चाहिँ आधुनिक गीतहरू होइन, अनि डान्सिङ नम्बरहरू हुन्छ।
तर उनका श्रीमानले गाउनुभएको छ है।
कसको? एलिना चौहानको?
हजुर।
अहिले त उहाँ भर्खरै बिहे गरेर उहाँको डिभोर्सै भइसक्यो, गाउनुहुन्छ।
डिभोर्स त भइसक्यो, तर उहाँले गाएको चाहिँ त मैले सुनेको थिएँ।
ए हो, हामीले गाएको त सुन्नु भएन?
तपाईँले गाएको त सुन्न सुन्छु, त्यस्तो याद चाहिँ त छैन।
याद छैन? ल ठिक छ, अब गएर हेर्नु ल, मेरो शक्ति कुमार गोदार सर्च गरेर हेर्नुहोस् ल।
हजुर, ल।
के सर्च गर्ने रे?
शक्ति कुमार गदार मेरोमा हुनुहुन्छ तपाईँ अलरेडी फ्रेन्ड पहिल्यै नै हुनुहुन्छ।
गोदार है। ए हो,
तपाईँ थाइल्यान्डबाट आएर तपाईँ जता जता घुम्नु भने सबै हेरिसकेँ।
हजुर, ए हेर्नुभएको थियो। हामी पिलोक गयौँ नि गाउँ, थाहा छ हजुरलाई?
हजुर, त्यो चाहिँ त मैले हेरेको छुइनँ होला सायद।
हेर्नुभयो होइन? ल हेर्दै गर्नु है त। Thank you नानी, thank you है त।
हजुर।
उहाँ पनि यहाँ पसलमै काम गर्नुहुन्छ। यो चाहिँ नाइट मार्केट, आज नाइट बजार पतायाको। तपाईँ अमेरिकामा हुनुहुन्छ र सुनको पारखी हुनुहुन्छ भने तपाईँको लागि हिरण्य ज्वेलरी। सुन चाहिन्छ भने ढुक्क भएर हिरण्य ज्वेलरी जानु होला है त। यो चाहिँ अमेरिकामा हुनुहुनेहरूको लागि।